एक महिना करिब करिब लामो चाहिँ सिङ्गापुरको बसाइपछि शेरबहादुर देउवा फर्किनुभयो, बैठक सरेको सरै छ। संस्थापन पक्षले भनिसके नि चुनाव अघि कुनै पनि हालतमा अब महाधिवेशन हुँदैन, हिजो भनिसक्यो। अब के गर्नुहुन्छ तपाईँहरू ल भन्नुहोस्?
होइन, उहाँहरूले भन्ने, आग्रह गर्ने, चाहना गर्ने एउटा कुरा हो। म आदरणीय नेताहरूमा प्रति कुनै पनि टिप्पणी प्रतिक्रिया दिन चाहन्न। नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय भनेको महाधिवेशन हो। त्यो महाधिवेशनको 54% सदस्यहरूले तपाईँहरू परिमार्जित भएर अगाडि बढ्नुहोस्, हामी अब निर्णय गर्छौँ भनेर दस्तावेजको रूपमा पार्टीमा प्रवेश गरिसके पछाडि ठिक
त्यो सबै फेक हो क्या? तेरि तपाईँ कहाँ लागिरहनु भएको छ? त्यो सबै फेक हो भनेर डुप्लिकेट हो भन्ने छ अहिले।
एक दिनमा नवराजी, म तपाईँकोमा ठिक छ
त्यो डुप्लिकेट हो, म कहाँ सूचना छ क्या, मैले भन्दैछु त डुप्लिकेट हो मात्रै। तपाईँलाई म खोटाङको एकजना नेताले मलाई भनेको त्यहाँको 15 जना रहेछन् महाधिवेशन प्रतिनिधि, फेक हो रे त्यो हस्ताक्षरहरू।
हो ल ठिक छ, त्यो हो भने एक दिन पनि लाग्दैन, हामी त्यसमा तयार छौँ। देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर एक दिनमा 7वटा प्रदेशको 7वटा क्लस्टर राखेर दिनभरि पार्टी केन्द्रीय कार्यालयमा 3 दिनको टाइम दिएर उपस्थित गरौँ। त्यो सिग्नेचर 54% होइन, अब अहिलेको अवस्थामा 70% पुग्छ नवराजजी। यो हाम्रो दाबी र तयारी हो। नेतृत्वले जुन किसिमको रवैया, जुन किसिमको हरकत, जुन किसिमको कार्यकर्तालाई र महाधिवेशन प्रतिनिधिलाई हेप्ने अवमूल्यन गर्ने काम,
तर अहिले संस्थापन पक्षको तयारी के देखेछ किरण गिरी सर भने लखेट्ने, अब चाहिँ भित्तामा पुर्याउने र कङ्ग्रेसबाट चाहिँ गगन थापालाई लखेट्ने।
हजुर ठिक छ, ठिक छ, त्यो गर्दा पनि कसैको चाहना
तपाईँहरू तयार हो? तपाईँहरू तयार हो भाग्न, कङ्ग्रेस फुटाउन तयार हो? कङ्ग्रेसमा लखेट्ने, गगन थापालाई लखेट्ने, कङ्ग्रेसबाट किक आउट गर्ने।
होइन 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 नेपाली
हेर्नुहोस् अब।
होइन होइन गगन थापा, विश्वप्रकाश शर्मा लगायत हामीहरूसँग पार्टी फुटाउने सोचाइ पनि छैन, त्यो चाहना पनि छैन र पार्टी फुटाएको अनुभव पनि हामीहरूसँग छैन। हिजो जो जसले पार्टी फुटाउनु भयो ती नेताहरू अहिले पार्टी फुटको हाउगुजी देखाएर महाधिवेशन प्रतिनिधिहरूको दस्तावेजलाई, बहुमत महाधिवेशन प्रतिनिधिहरूको भावनालाई कुल्चने काम गर्दै हुनुहुन्छ। इतिहासमा उहाँले ठुलो मूल्य चुकाउनुपर्छ। अहिले म यति मात्र भन्छु।